तपाईलाई के भनेको छ भन्नुहुन्छ भने जुन राष्ट्रपति कृषक पुरस्कारको कुराहरू गरेको छ, मैले तपाईलाई भनेको छु यो राष्ट्रपति कृषक पुरस्कार साथीले यसो हेर्नु होला, एकचोटि तपाईले पढ्नुहोस् न के के लेखेको छ, अनि एकचोटि पढ्नुहोस् न यहाँ। यो पहिलाको र अहिलेकोमा हेर्नुहोस् है, तपाईलाई पहिलाको र अहिलेमा केही कुराहरू डिफ्रेन्स छ, पहिला र अहिलेकोमा चाहिँ केही कुराहरू डिफ्रेन्स छ, बास ठिक छ। पहिला के थियो भन्नुहुन्छ भने यसका चाहिँ विभिन्न चाहिँ कार्यविधि थिए, पछि के हो त भन्छन् त्यो कार्यविधिहरू चाहिँ बिस्तारै बिस्तारै त्यो कार्यविधिहरू के भन्नुहुन्छ भने फेलियर भयो र अर्को हामीसँग के भयो भने नयाँ कार्यविधि आयो, बास ठिक छ। एकचोटि सबैजनाले बोर्ड एकचोटि पढ्नु र त्यसपछि तपाईँलाई क्लासहरू अनि गर्छु है त। यो तपाईँले के भन्नुहुन्छ भने यो राष्ट्रपति कृषक पुरस्कार चाहिँ हामीसँग कस्तो कन्सेप्टमा चाहिँ आएको त भन्नुहुन्छ भने जहिले पनि हेर्नुहोस् यो कस्तो कन्सेप्टमा आएको त भन्नुहुन्छ भने साथीहरूले बुझ्नु होला। हेर्नुहोस् त, यो कस्तो कन्सेप्टमा आएको त भनेर भन्नुहुन्छ भने तपाईँलाई चाहिँ जब चाहिँ किसानहरूले चाहिँ अलिकति मोटिभेट हुन्छ, जब चाहिँ के भन्नुहुन्छ भने किसानहरूको चाहिँ अलिकति धारणामा परिवर्तन हुन्छ, यो सबै कुरा परिवर्तन हुँदै गर्दा किसानले नयाँ प्रविधि चाहिँ सहज तरिकाले अथवा सजिलो तरिकाले के गर्छ भने उसले एडाप्ट गर्छ, के गर्छ, सजिलो तरिकाले उसले एडाप्ट गर्छ। त्यो सजिलो तरिकाले एडाप्ट गरोस् भन्नलाई के भन्नुहुन्छ भने तपाईँलाई यो खालको चाहिँ कार्यविधि चाहिँ जारी गरेको भन्न खोजेको छ। यसरी हामीसँग पहिला कार्यविधि हेर्नुहोस् त, पहिला हामीसँग चाहिँ कार्यविधिहरू 75तिर थियो, वास्तविक छ, र त्यसपछि 75 सँगसँगै अर्को सेकेन्ड कार्यविधि। अब अहिले चाहिँ के छ भने यो पहिलो पछि अब अहिले चाहिँ नयाँ कार्यविधि छ। यो कार्यविधिमा के भन्नुहुन्छ भने पहिला हामीले भनेका थियौँ नि सर्व उत्कृष्ट चाहिँ यति लाख रुपियाँ दिने र त्यसपछि सर्वोत्कृष्ट तपाईँको हेर्नुहोस् त यति पैसा दिने, उत्कृष्ट यति पैसा दिने, यो पनि हामीले चाहिँ पढेका थियौँ, यो पनि हामीले पढेका थियौँ। र यसमा चाहिँ के छ भन्नुहुन्छ भने केही पुरस्कारको राशिहरू चाहिँ तपाईँलाई तोकिएको छैन र पुरस्कारको राशि नतोकिँदै गर्दा यसले के भनेको छ त भन्नुहुन्छ भने प्रत्येक वर्ष चाहिँ अनि बजेट चाहिँ जब आउँछ र प्रत्येक वर्ष बजेट आइसकेपछि चाहिँ त्यति बेला पुरस्कार राशि चाहिँ एउटा कमिटी बसेर निर्णय गर्ने, के गर्ने, एउटा चाहिँ के हो भन्नुहुन्छ भने कमिटी बसेर चाहिँ निर्णय गर्ने भनेर तपाईँलाई यो भन्नेको छ भन्ने कुरा यसरी बुझ्नुहोस् है। अब हेर्नुहोस् त, अब यहाँनिर तपाईँलाई के भनेको छ भन्नुहुन्छ भने पहिला विषय हामीले यो कुरा चाहिँ हामीले छोड्नै मिलेन। अब हेरौँ है, अब हामीलाई चाहिँ हेर्नुहोस् त, अब हामीलाई चाहिँ के बनाइदिन्छ भनेका साथीले अब हामीलाई के बनाइदिन्छ भन्नुहुन्छ भने सामान्य भाषामा अब हेरौँ है, जस्तै तपाईँलाई के भन्नुहुन्छ भने उत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार चाहिँ कार्यविधि चाहिँ कहिले जारी गरेको भन्ने बित्तिकै हामीले के गर्छौँ त भने 81 9 महिना 14 गते, यसको मतलब पुसको 14 गते कहिले रहेछ, पुसको 14 गते। यसरी यो 14 गतेबाट अब यसमा चाहिँ के हुन्छ भनेका साथीले अब यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने हरेक प्रदेशबाट हेर्नुहोस् त, हरेक प्रदेशबाट के हुन्छ भन्नुहुन्छ भने साथीहरूले ख्याल गर्नुहोला। अनि हरेक प्रदेशमा कस्तो हुन्छ भन्नुहुन्छ भने अनि जहाँ जहाँ विधाहरू तोकिएको हुन्छ, जस्तै कोशीमा एउटा विधा तोकिएको हुन्छ, कर्णालीमा अर्को विधा तोकिएको होला, अथवा गण्डकीमा तपाईँलाई अर्को विधा तोकिएको हुन्छ, वास्तविक छ। यो विभिन्न के हो त भन्नुहुन्छ भने विधाहरू तोकिएको हुन्छ र त्यो विधाहरू कसले तोक्छ भन्नुहुन्छ भने हामीसँग चाहिँ कृषि सचिवको नेतृत्वमा एउटा चाहिँ उत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार भन्ने एउटा चाहिँ पुरस्कार वितरण एउटा चाहिँ समिति हुन्छ र त्यो समितिले के गर्छ त भन्नुहुन्छ भने यिनी कुराहरू तोक्दछ तपाईँलाई। अब यिनी कुराहरू तोक्दै गर्दा अब यसले के भन्छ भने हरेक प्रदेशबाट दुई दुईजनाका दरले हेर्नुहोस् त, हरेक प्रदेशबाट कति दुई दुईजनाका दरले गर्दाखेरि 7वटा प्रदेश गर्दा कति भयो 14 जना। अब तपाईँलाई दिन्छ उत्कृष्ट राष्ट्रपति कृषक पुरस्कारमा हेर्नुहोस् त कतिजना चाहिँ हेर्नुहोस् त कृषकहरूले चाहिँ वार्षिक रूपमा चाहिँ सम्मानित अथवा चाहिँ यो पुरस्कार पाउँछ भन्ने बित्तिकै हेर्नुहोस् त टोटल 14 जना यसरी। र अर्को चाहिँ के हो भने हरेक प्रदेशबाट कति भन्ने बित्तिकै दुई दुईजना, कतिजना हेर्नुहोस् त हरेक प्रदेशबाट के हो भन्छ भने दुई दुईजना भन्ने कुरा चाहिँ यसरी बिर्सिनु भएन। र अर्को हामीसँग के भन्छ त भने अर्को हामीसँग के भन्छ भन्नुहुन्छ भने प्रदेशमा हामीसँग एउटा कमिटी हुन्छ, कतो भाषा हामीसँग के हुन्छ एउटा प्रदेशमा हामीसँग कमिटी हुन्छ। यो हेर्नुहोस् त, यो प्रदेशबाट के गर्छ त भने त्यो कमिटीले के गर्छ त भन्नुहुन्छ भने माघको चाहिँ हेर्नुहोस् त तेर्सो हप्ताभित्र हेर्नुहोस् त माघको तेर्सो हप्ताभित्र के गर्छ त भन्नुहुन्छ भने अनि के गर्छ हेर्नुहोस् त सम्बन्धित प्रदेशमा हेर्नुहोस् त विषयमा किसानलाई अनि विवरण सङ्कलन गरी 21 दिन सूचना प्रदेशले के गर्छ भन्नुहुन्छ भने ल है तिमीहरू राष्ट्रपति कृषक पुरस्कारमा भाग लिन इच्छुक छौ भने र सम्बन्धित जिल्ला कृषि विकास कार्यालय, सम्बन्धित पशु विकास के अरे पशु सेवा कार्यालय अथवा पशु के अरे विज्ञ केन्द्र अथवा कृषि ज्ञान केन्द्रमा के हो भने आफ्नो निवेदन दिनुहोला भनेर के गर्छ भने सातैवटा प्रदेशले के गर्छ भने कृषि मन्त्रालयले चाहिँ के गर्छ त भन्नुहुन्छ भने विभिन्न खालका विवरण अथवा चाहिँ सूचनाहरू चाहिँ सङ्कलन गर्ने गर्छ भन्न खोजेको है। अब हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब हामीसँग प्रदेशबाट के गर्छ त भन्नुहुन्छ भने प्रदेशबाट विभिन्न खालका हामीसँग सिफारिसहरू आउने गर्छन् र ती सिफारिसहरू के गर्छ त भन्नुहुन्छ भने हामीसँग एउटा छनौट समिति हुन्छ। त्यो छनौट समिति भनेको के हो त भन्नुहुन्छ भने हामीसँग मन्त्रालयमा 7वटा महाशाखा छन्। त्यो 7वटा महाशाखा मध्येमा चाहिँ एउटा हामीसँग के छ भने कृषि व्यवसाय तथा प्रवर्धन के छ हेर्नुहोस् त। अर्को हामीसँग के छ भने कृषि व्यवसाय तथा प्रवर्धन महाशाखा छ र कृषि व्यवसाय तथा प्रवर्धन महाशाखाको चाहिँ प्रमुख हुन्छ सहसचिव हुन्छ, को हुन्छ सहसचिव हुन्छ, बास ठिक छ। र सहसचिवको नेतृत्वमा एउटा समिति बन्छ, एउटा समिति बन्छ र यसको सदस्य चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यही महाशाखाको चाहिँ हेर्नुहोस् त, अनि त्यही महाशाखा मध्येमा हामीसँग चाहिँ शाखाहरू हुन्छ, बास ठिक छ। कृषि व्यवसाय प्रवर्धन महाशाखाभित्र शाखा हुन्छ, त्यो शाखाको प्रमुख चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यसको सदस्य सचिव हुन्छ। कति सदस्य भन्ने बित्तिकै हामीले के भन्छौँ 5 सदस्य समिति चाहिँ रहन्छ भनेर हामीले यसरी भनेका छौँ है। अरू धेरै हामीले जान्नु परेन, हामीले जान्नुपर्ने कुरा 3-4 कुरा मात्र हेर्नुहोस् त। 81 9 महिना 14 गते चाहिँ यो कार्यविधि कारणमा आएको रहेछ। हरेक प्रदेशबाट कति दुई दुईजनाका दलले चाहिँ वार्षिक रूपमा चाहिँ अनि सम्मानित हुँदो रहेछन्। यसको मतलब 14 जना सम्मानित हुँदो रहेछन् भनेर हामीले भन्यौँ। र अर्को हामीले के भन्यौँ त भन्नुहुन्छ भने अर्को हामीले माघको तेस्रो हप्ताभित्र सम्बन्धित प्रदेशले चाहिँ के गर्छ त भन्नुहुन्छ भने यो राष्ट्रपतिमा भाग लिने इच्छुक जो जो हुनुहुन्छ र उहाँले चाहिँ सम्बन्धित चाहिँ हामीसँग कार्यालयमा गएर निवेदन दिन भनेर प्रस्तावहरू माग्छ। त्यो प्रस्ताव उप के गर्छ त भन्नुहुन्छ भने हामीसँग चाहिँ केन्द्रमा कृषि मन्त्रालय अन्तर्गत चाहिँ कृषि व्यवसाय प्रवर्धन चाहिँ हेर्नुहोस् त हामीसँग चाहिँ एउटा छनौट समिति हुन्छ। त्यो छनौट समितिको संयोजक हुन्छ भन्नुहुन्छ भने अनि कृषि व्यवसाय प्रबन्धन तथा हेर्नुहोस् त अनि प्रवर्धन महाशाखा हेर्नुहोस् त कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखाको प्रमुख हुन्छ भने सदस्य चाहिँ को हुन्छ भन्नुहुन्छ भने त्यही हेर्नुहोस् त त्यही कृषि व्यवसाय हेर्नुहोस् त कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन शाखाको प्रमुख र कति सदस्य कमिटी हुन्छ भन्ने बित्तिकै 5 सदस्य कमिटी हुन्छ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बिर्सिनु भएन। अब हेरौँ है त, अब यति गरिसकेपछि अब साथीले के भन्नुहुन्छ भने अब हामीसँग यहाँ चाहिँ के छ प्रदेश स्तरमा अब हामीले अगाडि के भन्यौँ भन्नुहुन्छ भने यसका दुईटा समितिहरू हुन्छ भनेर हामीले भनेका छौँ। यो दुईटा समिति मध्येमा साथीले ख्याल गर्नुहोला, एउटा समिति के छ भन्नुहुन्छ भने प्रदेश स्तरमा हामीसँग के छ भन्नुहुन्छ भने कृषि मन्त्रालय, मैले अगाडि तपाईँलाई भनेको छ हेर्नुहोस् त, केन्द्रमा पनि एउटा समिति हुन्छ, एउटा चाहिँ हेर्नुहोस् त एउटा चाहिँ के भयो त भन्नुहुन्छ भने अनि सिफारिसहरू अनि छनौट समिति भयो, के भयो सिफारिसहरू छनौट समिति भयो एउटा। र अर्को हामीसँग के भयो हेर्नुहोस् त, अर्को हामीसँग के भयो त भन्नुहुन्छ भने त्यो छनौट समिति भइसकेपछि चाहिँ अर्को हामीसँग के छ भन्नुहुन्छ भने एउटा कार्यान्वयन समिति हुने हुन्छ। त्यो कार्यान्वयन समितिको अध्यक्ष को हुन्छ त भन्नुहुन्छ भने कृषि सचिव हुन्छ, को हुन्छ कृषि सचिव हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। अब अर्को हामीसँग के हुन्छ भने प्रदेशमा पनि कमिटी हुन्छ, प्रदेशमा त कमिटी त चाहिएला नि त हेर्नुहोस् त, केन्द्रमा कमिटी भयो भने प्रदेशमा कमिटी हुनु परेन भने अब के गर्छ भने प्रदेशमा पनि के गर्छ एउटा कमिटी हुन्छ हो। त्यो प्रदेशमा के गर्छ भन्नुहुन्छ भने यो कमिटीको साथ कहिलेकाहीँ तपाईँलाई दिन सक्छ राष्ट्रपति उत्कृष्ट कृषि पुरस्कार हेर्नुहोस् त वितरणको लागि चाहिँ हेर्नुहोस् त प्रदेशमा हेर्नुहोस् त प्रदेशमा कार्यक्रम कार्यान्वयन समिति हेर्नुहोस् त कार्यक्रम कार्यान्वयन समितिको चाहिँ अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर दिन सक्छ एउटा। अर्को तपाईँलाई के भनिदिन्छ भन्नुहुन्छ भने अनि अध्यक्ष सँगसँगै हेर्नुहोस् त सदस्य सचिव को रहने व्यवस्था गरेको छ भनेर सोध्छ। यति बेला हामी के गर्छौँ भने 7वटा प्रदेशमा हामीसँग 7वटा कृषि मन्त्रालय हामीसँग छन्। त्यो 7वटा कृषि मन्त्रालयको चाहिँ कृषि सचिव के हुन्छ त भन्नुहुन्छ भने प्रदेश स्तरमा कार्यान्वयन समितिको चाहिँ के हुन्छ त भन्नुहुन्छ भने अध्यक्ष हुन्छ। तपाईँलाई कहिलेकाहीँ दिन सक्छ राष्ट्रपति उत्कृष्ट कृषि पुरस्कार प्रदेश स्तरमा कार्यान्वयन गर्नको लागि चाहिँ अध्यक्ष चाहिँ को हुने व्यवस्था रहेको छ भनेर सोध्छ। त्यति बेला के हो भन्नुहुन्छ भने त्यति बेला के हो भने कृषि मन्त्रालय हेर्नुहोस् त, कृषि मन्त्रालयको हेर्नुहोस् त कृषि मन्त्रालयको सचिव हुन्छ, यसरी सचिव हुन्छ। अनि यो कहाँ हेर्नुहोस् त प्रदेश कृषि मन्त्रालय हो नि, फेरि प्रदेश कृषि मन्त्रालय के हुँदो रहेछ सचिव हुँदो रहेछ। यसरी अर्को सदस्य चाहिँ को हुने व्यवस्था रहेको छ भनेर दिन सक्छ। यो सदस्य सचिवको हकमा के हुन्छ भन्नुहुन्छ भने हामीसँग कृषि मन्त्रालय अन्तर्गत हेर्नुहोस् त कृषि विकास मन्त्रालय अन्तर्गत हेर्नुहोस् त एउटा हामीसँग के हुन्छ भन्नुहुन्छ भने कृषि विकास महाशाखा भन्ने हुन्छ। हामीसँग कहीँ प्रदेशमा 7वटा हुन्छ, कहीँमा 5वटा, अलमोस्ट ठाउँमा 5वटा महाशाखा हुन्छ। यति बेला के हो भन्नुहुन्छ भने सदस्य सचिव को हुन्छ भन्ने बित्तिकै हेर्नुहोस् त सदस्य हेर्नुहोस् त सचिव को हुन्छ भन्ने बित्तिकै सिधै आउनुहोस् त सदस्य सचिव चाहिँ को हुन्छ भने कृषि विकास हेर्नुहोस् त कृषि विकास हेर्नुहोस् त महाशाखा प्रमुख हेर्नुहोस् त महाशाखा प्रमुख यसरी, अथवा हामीले यसलाई के भन्छौँ नवौँ अथवा दसौँ तह के अरे हेर्नुहोस् त दसौँ तहको हेर्नुहोस् त कर्मचारी भन्छौँ। बस ठिक छ। यसरी हामीले के गर्छौँ त भन्नुहुन्छ भने दसौँ तहको चाहिँ कर्मचारी हुन्छ भन्न खोजेको है त। अब हेर्नुहोस् त कति सदस्य हामीसँग 7वटा हेर्नुहोस् त हामीसँग 7 सदस्य के हुँदो रहेछ समिति हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला।
अब हेर्नुहोस् त, अब यसले के भन्यो, फागुनमा हेर्नुहोस् त, के अरे सरी माघ 21 भित्र सूचना प्रकाशन गर्ने भन्यो, सूचना प्रकाशन गर्ने भन्यो। त्यो सूचना आइसकेपछि हेर्नुहोस् त प्रदेशमा हामीसँग के हुन्छ, प्राविधिक उपसमिति हुन्छ, ठिक छ। त्यो प्राविधिक उपसमितिले के गर्छ भने चैतको दोस्रो हप्ताभित्र चाहिँ हेर्नुहोस् त के गर्छ त भन्नुहुन्छ भने प्रतिवेदन तपाईँलाई कहिलेकाहीँ दिन सक्छ हेर्नुहोस् त। अनि प्रादेशिक चाहिँ हेर्नुहोस् त उपसमितिले चाहिँ मूल्याङ्कन गरेर चाहिँ अनि कहिले चाहिँ तपाईँ हेर्नुहोस् त अनि तपाईँलाई हेर्नुहोस् त प्रतिवेदन मूल्याङ्कन प्रतिवेदन पेश गर्छ भनेर सोध्छ। त्यति बेला कहिले भन्ने बित्तिकै चैतको दोस्रो हप्तासम्म चाहिँ के गर्छ, अनि चैतको हेर्नुहोस् त, चैतको हेर्नुहोस् त चैत्रको दोस्रो हप्ता हेर्नुहोस् त दोस्रो हप्ता भन्ने कुरा यसरी साथीहरूले चाहिँ बुझिदिनु पर्यो है। अब हेर्नुहोस् त अर्को हामीलाई के भन्छ भन्नुहुन्छ भने प्राविधिक उपसमितिले मूल्याङ्कन प्रतिवेदन आधारमा प्रदेश स्तरबाट छनौट भएका कृषकलाई उत्कृष्ट पुरस्कार एवं सम्मानको लागि प्रादेशिक सिफारिस गरी केन्द्रीय समितिको सचिवालयमा चैत मसान्तभित्र उसले के गर्छ त भन्नुहुन्छ भने प्रदेशमा फाइनल भयो हेर्नुहोस् त, तपाईँलाई के गर्छ हेर्नुहोस् त प्रदेशमा फाइनल भयो र प्रदेशमा फाइनल हुन बित्तिकै केन्द्रमा चाहिँ चैत मसान्तभित्र चाहिँ पठाउनु पर्ने रहेछ भने प्राविधिक मूल्याङ्कन चैत दोस्रो हप्तासम्म रहेछ भने र कहिले पठाउनु पर्ने रहेछ चैत मसान्तसम्म भन्ने कुरा चाहिँ बुझ्नु होला है। अर्को हेर्नुहोस् त, अर्को यहाँ हामीलाई के भन्छ, जेठको 15 गते हामीसँग थाहा छ, तपाईँलाई दिन्छ है केन्द्रीय समिति सिफारिस मन्त्रालय उत्कृष्ट कृषकलाई चाहिँ अनि सम्मान चाहिँ कहिले गर्ने व्यवस्था गरेको छ भनेर सोध्छ। त्यति बेला के हो भन्नुहुन्छ भन्नुहोस् त, कहिले भन्ने बित्तिकै हामी सबैलाई थाहा छ हेर्नुहोस् त, यहाँ तपाईँलाई चाहिँ अब केन्द्रीय समिति जेठ 15 गते पुरस्कार एवं सम्मान कार्यक्रम। यो पहिला के थियो भने असार 15 थियो, जुन धान दिवसको दिनमा गरिन्थ्यो, धान दिवसको दिनमा गरिन्थ्यो। र अहिले चाहिँ के छ भन्नुहुन्छ भने, अहिले चाहिँ के छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ जेठ 15 गते भन्ने कुरा चाहिँ बिर्सिनु भएन है। अर्को केन्द्रीय समितिको संयोजक सचिव मन्त्रालयको हुन्छ भने सदस्य सचिव व्यवसाय प्रवर्धन महाशाखा र अर्को कति सदस्य, 9 सदस्य कमिटी हुन्छ। र राष्ट्रपति कृषक पुरस्कारमा जनै 2 लाख र प्रमाणपत्र दिँदो रहेछ हेर्नुहोस् त, कति रहेछ, 2 लाख र प्रमाणपत्रको चाहिँ व्यवस्था गरेको छ भन्न खोजेको छ। यो तरिकाले साथीले चाहिँ बुझिदिनु पर्यो है। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने राष्ट्रपतिको उत्कृष्ट कृषक पुरस्कार सबै न्यूनतम मापदण्डहरू, यो मापदण्ड हामीले घोक्ने साथीहरू हेर्नुहोस् है। अब हामीले के भन्यौँ त भन्नुहुन्छ भने, अब हामीले के भन्यौँ त भन्नुहुन्छ भने अब हामीले भाग त लिन्छौँ र भाग लिँदै गर्दा हेर्नुहोस् त अनि केही न केही त क्राइटेरिया चाहिँ टेक्नुपर्ने होला नि त। हामीले एप्लिकेसन दिँदै गर्दा अथवा हामीले निवेदन दिँदै गर्दा केही न केही चाहिँ क्राइटेरिया हामी त चाहिएला नि त। अब तपाईँलाई तोकेर सोध्छ र यहाँले तोकेर घोक्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब तपाईँलाई के भनिदिन्छ भने क्या, अब हेरौँ है, जस्तै कहिलेकाहीँ खाद्यान्न बाली दिन्छ, कहिलेकाहीँ धान गहुँ मकै रैथाने बालीको हकमा चाहिँ हेर्नुहोस् त उत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार भाग लागि चाहिँ कति कट्ठामा, 13 कट्ठामा, पहाडमा कति 10 रोपनीमा खेती गरेको रहेछ भने उसले बल्ल चाहिँ भाग लिन पायो, नत्र भने चाहिँ भाग लिन पाएन भन्न खोजेको है। अर्को तरकारी तथा मसला बाली अथवा यसलाई हामीले के भन्छौँ, रैथाने बाली भन्छौँ। यसको केसमा चाहिँ तराईमा 5 कट्ठामा खेती गरेको हुनु पर्यो, पहाडमा 2 रोपनी र प्लास्टिक हाउडमा चाहिँ 1000 वर्ग मिटरमा चाहिँ खेती गर्यो भने बल्ल चाहिँ यसमा भाग लिन पाइन्छ, नत्र भने पाइँदैन भन्न खोजेको है। अर्को सेम तरिकाले उत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार हेर्नुहोस् त आलु बालीमा चाहिँ अनि हेर्नुहोस् त आलु बालीबाट चाहिँ हेर्नुहोस् त प्रतिनिधित्व गर्नको लागि तराईमा कतिमा 1 बिघा, पहाडमा कति भनेपछि हेर्नुहोस् त 10 रोपनीमा खेतीपाती गर्यो भने बल्ल चाहिँ पाउँछ, नत्र भने चाहिँ पाउँदैन भन्न खोजेको है। सेम तरिकाले औद्योगिक बाली मह च्याउ उखु केसमा 50 अनि घार गोला प्रति गोला र अनि च्याउ 10वटा टनेल अथवा 500 वर्ग फिट उखु 10 कट्ठामा खेती गर्यो भने बल्ल चाहिँ यो कमोडिटी मार्फत चाहिँ उसले के गर्छ त भन्नुहुन्छ भने राष्ट्रपति पुरस्कारमा भाग लिन पाउने भयो, नत्र भने उसले पाउँदैन भन्न खोजेको है त। अर्को चिया कफी अलैँची अदुवा केसमा 10 रोपनीमा चाहिँ गरेको हुनु पर्यो भन्न खोजे हो। फलफुलको केसमा के आँप लिची यो भरि चाहिँ के हो भने 50वटा बोट चाहियो, यतिभरि पनि 50वटा बोट चाहियो, ओखर 100वटा बोट चाहियो, स्याउ 200वटा, उच्च घनत्व 1000वटा, स्ट्रबेरी 2 रोपनी र केरा 7 कट्ठावास, ठिक छ। यतिमा खेतीपाती गर्यो भने चाहिँ बल्ल चाहिँ भाग लिन पाइन्छ भन्न खोजेको, नत्र भने पाइँदैन भन्न खोजेको है। अर्को हेर्नुहोस् त, अर्को पनि सेम तरिकाले हामीसँग अलङ्कारिक कुरा गरेको छ नि, हामीसँग पुष्प कुरा गरेको छ नि। अब हेर्नुहोस् त पुष्प बिरुवाको लागि चाहिँ अनि राष्ट्रपति कृषक पुरस्कार भाग लिन लागि तराईमा कति कट्ठा भनेर सोध्छ, 5 कट्ठा, यसरी जान पर्यो। पहाडमा कति 2 रोपनी, यो कुरा पनि साथीहरूले चाहिँ बिर्सिनु भएन है। अर्को बिउ उत्पादन गर्दा दुईटा बिउ हेर्नुहोस् त, अरू बालीको बिउ होइन, दुईटा, एउटा खाद्यान्न तरकारी तपाईँलाई तोकेर सोध्छ खाद्यान्न बालीको बिउ उत्पादन गर्दा, अथवा तरकारी बालीको बिउ उत्पादन गर्दा तराईमा कति कट्ठा क्षेत्रफल हुन सोध्छ, तराईमा कति 10 कट्ठा यसरी, पहाडमा कति 5 रोपनी कति हो 5 रोपनी, तराईमा कति 5 कट्ठा यसरी बास, ठिक छ। अर्को पहाडमा कति भनेको हेर्नुहोस् त 2 रोपनी। यसले भन्न खोजेको कस्तो हो भने यो दुईटाको हो नि, यो दुईटाको है, यो कुरा ख्याल गर्नुहोस् है, यो दुईटाको है, यति कुरा साथीले बुझ्नुहोस् है। जस्तै तराईमा 10 कट्ठा, पहाडमा 5 रोपनी र त्यसपछि बास, ठिक छ। अर्को तराईमा 5 कट्ठा र पहाडमा यो दुईटा चाहिँ के को हो भन्नुहुन्छ भने यो दुईटा खाद्यान्न बालीको हो, तरकारी बालीको के हो तराईमा 5 कट्ठा र पहाडमा चाहिँ 2 रोपनी यो, अनि तरकारीको भने यो खाद्यान्नको है त। खाद्यान्न प्रशोधन गर्दा कति रहेछ, अन्न बाली 2 मेट्रिक प्रतिदिन र अन्य बाली चाहिँ यति चाहिँ हुँदो रहेछ भन्न खोज्या हो। माछा पाल्न कति हुनु पर्यो, तराईमा 5 कट्ठा र पहाडमा 3 रोपनी भयो भने बल्ल चाहिँ भाग लिन चाहिँ पाइन्छ भनेको है त। भेडा कति हेर्नुहोस् त, भेडा तराईमा 50 माउ, पहाडमा कति 100वटा माउ भयो भने बल्ल चाहिँ बिमा गर्न पाइन्छ भन्न खोजेको है त। बाख्रा कति भने बित्तिकै 50वटा माउ हेर्नुहोस् त, 50वटा माउ भन्न खोजेको है। च्याङ्रा कति भने बित्तिकै हेर्नुहोस् त 10वटा माउ, च्याङ्राको लागि चाहिँ राष्ट्रपति उत्कृष्ट पुरस्कारमा भाग लिन लागि चाहिँ 10वटा भन्न खोजेको है त। बङ्गुर सुँगुर 20वटा यसरी, गाई 10वटा यसरी, भैँसी 7वटा यसरी, याक 5वटा यसरी, कुखुरा 200वटा यसरी, हाँस कति 1000वटा। यति पाल्यो भने यो टोटल 19वटा कमोडिटी मध्येमा तपाईँले जुनमा पनि पाल्नु भएको छ, जुन पनि गर्नुभएको छ भने तपाईँले के गर्न पाउनुहुन्छ त भन्नुहुन्छ भने यसमा चाहिँ भाग लिन पाउनुहुन्छ भन्न खोजेको छ। यसरी बुझ्नु पर्यो है त। यहाँलाई केही जिज्ञासा छ भने 1 मिनट तपाईँलाई सोध्ने वातावरण बनाउँछु अनि अगाडि जान्छु म। केही छैन भने, केही छ भने यहाँले सोध्न सक्नुहुन्छ। ल ठिक छ, क्लियर छ भनेर भन्नुभएको छ। सर यो समूह र फर्म दुवैले भाग लिन मिल्छ भनेर भन्नुभएको छ, मिल्छ, तर यति क्राइटेरियामा चाहिँ तपाईँले गरेको हुनुपर्छ है त। ल ठिक छ। अब हेरौँ है त, अब म तपाईँलाई थोरै अगाडि बढौँ है, थोरै अगाडि बढौँ है त। ल ठिक छ। अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने हामीसँग साथीले हेर्नु होला। अब अर्को चाहिँ हामीसँग के छ भने अगुवा कृषक परिचालन कार्यविधि 2081 गण्डकीमा सोधे हो। गण्डकीमा यही वर्षको क्वेसन हेर्नु होला। चौथो या पाँचौँका साथीहरूलाई यसबाट तपाईँलाई क्वेसन सोधेको छ, यसबाट क्वेसन सोधेको छ। अब यसबाट के हो भन्नुहुन्छ भने यसको कार्यविधि धेरै छ, कार्यविधि धेरै छ, तर कार्यविधि धेरै हुँदा तपाईँले पढ्नुपर्ने कुरै यति होइन सर, तपाईँले पढ्नुपर्ने कुरा चाहिँ यति हो भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है त। सर फ्रुट नर्सरी हुनेले अनि चाहिँ यसमा भाग लिन चाहिँ पाएन भनेर भन्नुभएको छ, पाएन बास, ठिक छ। यति क्राइटेरिया भयो भने पायो, अन्य अवस्थामा पाएन भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेरौँ है त, अब चाहिँ के हो भन्छ भने यो कार्यविधि कहिले जारी भएको छ? 81 सालमा। कहिले? 81 सालमा। र तपाईँलाई गण्डकीमा सोधेको क्वेसन के हो भने अगुवा कृषक हुनको लागि यो तरिकाले तपाईँलाई सोधेको छ।
अगुवा कृषक हुनको लागि चाहिँ हेर्नुहोस् त, अनि फलफुल हेर्नुहोस् त कति क्षेत्रफलमा चाहिँ फलफुल खेती गरेको हुनुपर्छ भनेर सोधेको छ। 2 रोपनी, 1 2 3 4 भनेर दिएको छ। त्यति बेला 2 रोपनीमा कति, 2 रोपनीमा यसरी। अर्को हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ, अगुवा कृषक छनौटको लागि स्थानीय तहमा कृषि शाखा प्रमुखको संयोजनमा एउटा समिति रहन्छ। अब तपाईँलाई सोध्छ अगुवा कृषक परिचालनको लागि हेर्नुहोस् त, अगुवा कृषक परिचालनको लागि स्थानीय तहमा चाहिँ हेर्नुहोस् त, स्थानीय तहमा अगुवा कृषक छनौट समितिको चाहिँ प्रमुख को हुन्छ भनेर दिन सक्छ, अथवा संयोजक को हुन्छ भनेर दिन सक्छ। कहिलेकाहीँ कृषि शाखा प्रमुख दिन्छ, कृषि शाखा प्रमुख कहिलेकाहीँ तपाईँलाई के दिन्छ भने हेर्नुहोस् त, छैटौँ स्ल्यास सातौँ हेर्नुहोस् त, सातौँ तहको कर्मचारी पनि दिन सक्छ। एउटै कुरा भन्ने कुरा बुझ्नु होला। अनि सदस्य चाहिँ को हुन्छ भन्ने बित्तिकै हेर्नुहोस् त, हामीसँग चाहिँ अगुवा कृषक जुन छ नि, हो अगुवा कृषक हेर्नुहोस् त, त्यो आयोजनाको सहजकर्ता हुन्छ नि, हो त्यसको चाहिँ नेतृत्व गर्ने अथवा त्यसको सहजकर्ता सदस्य चाहिँ हुन्छ। कति सदस्य? 3 सदस्य बास, ठिक छ। यसबाट दुईटा हुँदा मात्रै पढ्यो भने तपाईँलाई काफी हुन्छ भन्ने कुरा चाहिँ यसरी साथीले चाहिँ बुझ्नु पर्यो है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ हामीलाई के भन्छ त भन्छ भने किसान सूचीकरण प्रणाली व्यवस्थापन तथा सञ्चालन निर्देशिका 2081, यो पनि पहिला पुरानो थियो क्या, बुझ्नु भएको छ नि, यो पनि पहिला पुरानो थियो। यो पनि तपाईँलाई नयाँ कार्यविधि तपाईँलाई पढाइरहेको छु हेर्नुहोस् त, नयाँ कार्यविधि हेर्नुहोस् त, यो पनि एकदम ख्याल गर्नुपर्छ हेर्नुहोस् त। यो अहिले के छ भन्नुहुन्छ भने, अहिले के छ भने नेपालमा पछिल्लो पटकमा चाहिँ यो किसान सूचीकरण गर्ने चाहिँ जुन हामीले भनेका छौँ हेर्नुहोस् त, हामीले चाहिँ एल नियमावली पनि हेर्नुहोस् त यो किसानको सूचीकरण गर्नुपर्ने छ भनेर हामीलाई भनिसकेका छ। हामीले भनेका छौँ नि, किसान भन्नाले भनेका छौँ हेर्नुहोस् त, किसान परिचय पत्र कसले दिन्छ, स्थानीय तहले, यस्ता कुराहरू हामीले भनिसकेका छौँ। अब यसमा के हो भन्छ भने यो कार्यविधि ख्याल गर्नुहोला, यो कार्यविधि चाहिँ कहिले बनाएर रहेछ त भन्नुहुन्छ भने पुसको 14 गते। यसको मतलब के हो भने टेन्टेटिभ अब चाहिँ एक वर्ष हुन थालेछ, के रहेछ, एक वर्ष हुन थालेछ। एउटा अर्को तपाईँलाई दिन्छ है, किसानको पञ्जीकरण गर्ने कार्य कसले गर्छ भनेर सोध्छ, बुझ्नु भएको छ नि, किसान पञ्जीकरण भने किसान दर्ता भन्न खोजेको हो क्या, किसान दर्ता अथवा पञ्जीकरण गर्ने कार्य कसले गर्छ भनेर सोध्छ, स्थानीय तहले, प्रदेश सरकारले र अर्को सङ्घीय सरकारले दिन सक्छ। त्यति बेला के हो भने स्थानीय तहले कसले, स्थानीय तहले, यसरी एउटा। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने जुन हामीले कार्यविधि कुरा गऱ्यौँ नि, यो कार्यविधि चाहिँ कसले कार्यान्वयन गर्छ भनेर सोध्छ। यो कार्यविधि कसले कार्यान्वयन गर्छ भन्ने बित्तिकै यो कार्यविधि कसले कार्यान्वयन गर्छ भने EITS हेर्नुहोस् त, Agriculture Information and Training Centre अथवा कृषि सूचना तथा प्रशिक्षण केन्द्र भनेर भन्छौँ नि, हो कृषि सूचना तथा प्रशिक्षण केन्द्रले के गर्छ त भने यसको सम्पूर्ण चाहिँ डेटाहरूको चाहिँ व्यवस्थापन अथवा व्यवस्थित गरेको हुन्छ भन्ने कुरा चाहिँ यहाँले चाहिँ बिर्सिनु भएन। यहाँ यही लेखाएको छ हेर्नुहोस् त। अनि किसान सूचीकरण प्रणालीको व्यवस्थापन र सञ्चालनको लागि मन्त्रालय अन्तर्गत कृषि सूचना तथा प्रशिक्षण केन्द्र रहेको छ। के रहेको छ? कृषि सूचना तथा प्रशिक्षण केन्द्र रहेको छ भन्ने कुरा यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त। बास ठिक छ। अब एउटा क्वेसन राख्छु है त। सार्क हेर्नुहोस् त, सार्क कृषि सूचना केन्द्र, सार्क कृषि सूचना केन्द्र कहाँ छ एउटा बास ठिक छ। अर्को हेर्नुहोस् त, सार्क पशु सूचना केन्द्र, सूचना केन्द्र कहाँ छ? मलाई दुईटाको एन्सर दिनुहोस् अब, मलाई दुईटाको एन्सर दिनुहोस्, सबैजनाले मलाई दुईटाको एन्सर दिनुहोस्। अब म नेपालको कुरा गरिरहेको छु, तपाईँलाई नेपालको कुरा गरिरहेको छु, मैले कुनै अरू देशको मैले कुरा गरिरहेको छैन। तपाईँलाई नेपालमा कुन अड्डाले सार्क कृषि सूचना केन्द्रको फोकल पोइन्ट, बुझ्नु भएको छ नि, फोकल पोइन्ट नेपाल चाहिँ कुन कार्यालय हो भन्न खोजेको क्वेसन है। क्वेसन अलिक बुझ्नु भएन कि? सेम तरिकाले सार्क पशु सूचना केन्द्रको लागि नेपालमा फोकल पोइन्टको रूपमा चाहिँ कुन कार्यालयले काम गरेको छ भनेर कार्यालयको नाम तपाईँलाई मागिरहेको छु, कार्यालयको नाम मागिरहेको छु तपाईँलाई है।
भेटनरीका साथीहरू, भेटनरीका साथीहरू, तपाईँहरूको क्षमता यसबाट थाहा हुन्छ क्या। भेटनरीका साथीहरू क्षमता यसबाट थाहा हुन्छ क्या, यसबाट थाहा हुन्छ क्या भेटनरीका साथीहरूको लागि। के पढ्नुहुन्छ भेटनरीका साथीहरू? हेर्नुहोस् त, भेटनरीको कर्णालीमा हेर्नुहोस् त, कर्णालीमा हेर्नुहोस् त, एक नम्बर नाम निकाल्ने यहीँ तपाईँको चाहिँ, यहीँ तपाईँको एक नम्बर त हिमालयन हो क्या, ढुक्क भएर बस्नुहोस् क्या है। अनि कोसीमा कृषिको हेर्नुहोस् त एक नम्बर, यहीँ तपाईँको अस्ति आएर फोटा खिचेर गएको छ हेर्नुहोस् त। अनि भेटनरीका साथीहरू यस्ता यस्तै निदाउनु होला, तपाईँलाई ठिकै हुन्छ। यस्ता यस्तै निदाउनु भयो भने तपाईँलाई त्यो गन्तव्यमा अलिक छिटो पुगिन्छ। अनि हस्, ठिक छ। अब भेट्नलाई मैले एन्सर भनिराख्नु पर्दैन, उहाँले खोजेर पढ्नुहुन्छ है त। उहाँले एकजनाले पनि एन्सर दिनुभएको छैन, एकजनाले पनि के हेर्नुहोस्, एकजनाले पनि भेटनरीकाले खोजेर पढ्नुहुन्छ। अब हेरौँ है त, अब हामीले कहाँ छ त भन्नुहुन्छ भने अनि कृषि सूचना तथा प्रशिक्षण केन्द्रमा के छ भने सार्क अथवा यो कार्यालयले के गर्छ भने, यो कार्यालयले के गर्छ त भन्नुहुन्छ भने तपाईँलाई सार्क सम्पर्क कृषि कार्यालयको रूपमा चाहिँ यसले काम गर्दछ भन्न खोजेको है त। अब अर्को हेर्नुहोस् त, अर्को हामीलाई के भन्छ, मैले अगाडि किसान सूचीकरण कार्यक्रम निर्देश समिति, हामीसँग मन्त्रालयमा एउटा के हुन्छ, निर्देश समिति हुन्छ हामीसँग। यो मन्त्रालयमा भएको निर्देश समितिले के गर्छ त भन्नुहुन्छ भन्नुहोस् त, यसको चाहिँ के गर्छ भने तपाईँलाई दिन्छ निर्देशनहरू दिने, बुझ्नु भएको छ भने कहीँ मिस्टेक छ कि, कहीँ करेक्सन गर्नुपर्ने छ कि, कहीँ समस्या छ कि, हो यावतको बारेमा के गर्छ निर्देशन दिन्छ। र त्यो निर्देश समितिको संयोजक को हुन्छ भन्ने बित्तिकै मन्त्रालयको मन्त्री हुन्छ। बुझ्नु भएको छ नि, यसमा फरक छ फेरि, बुझ्नु भएको छ नि। अरू ठाउँमा के हुन्थ्यो भन्नुहुन्छ भने कृषि सचिव हुन्थ्यो, अरू ठाउँमा के हुन्थ्यो कृषि सचिव हुन्थ्यो, तर यसको ठाउँमा के छ भने, यसको ठाउँमा के छ भन्नुहुन्छ भने मन्त्री हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने सदस्य चाहिँ को हुन्छ, मैले अगाडि भनिहालेँ मन्त्रालय अन्तर्गत के हुन्छ भन्नुहुन्छ भने हामीसँग कृषि र पशुपन्छी व्यवसाय प्रबन्धन महाशाखा छ नि, त्यो 7वटा महाशाखा मध्येमा सबभन्दा बढी पावरफुल महाशाखा यो महाशाखा भाष, ठिक छ। यो महाशाखाको प्रमुख को हुन्छ त अथवा महाशाखा प्रमुख को हुन्छ भने सदस्य सचिव हुन्छ। कति सदस्य? 18 सदस्य यसको कमिटी हुँदो रहेछ निर्देशक समितिको भन्न खोजेको है त। अर्को हेर्नुहोस् त, किसान सूचीकरण कार्यक्रम राष्ट्रिय समन्वय समिति हुन्छ हामीसँग। अब हेर्नुहोस् त, एउटा हामीसँग निर्देशक समिति हुँदो रहेछ, मन्त्रालयमा के हुँदो रहेछ, निर्देशक समिति हुँदो रहेछ एउटा। र अर्को हामीसँग के हुँदो रहेछ भन्नुहुन्छ भने, अर्को हामीसँग के हुँदो रहेछ भन्नुहुन्छ भने हेर्नुहोस् त, राष्ट्रिय समन्वय समिति भनेको रहेछ। किसान सूचीकरण राष्ट्रिय समन्वय समितिको चाहिँ अध्यक्ष को हुन्छ भनेर दिन सक्छ। त्यति बेला अध्यक्ष को हुन्छ भन्ने बित्तिकै मन्त्रालयको सचिव हुन्छ। को हुन्छ? मन्त्रालयको सचिव हुन्छ यसरी। अनि मन्त्रालयको सचिव भइसकेपछि अर्को चाहिँ हामीले के भन्छ, सदस्य सचिव। सदस्य सचिव को हुन्छ भन्दा एआइटिसी को प्रमुख। हेर्नुहोस् त, एआइटिसी को प्रमुख हुन्छ। को हुन्छ? एआइटिसी को प्रमुख हुन्छ। एआइटिसी को प्रमुख भनेको को? सहसचिव हो। को? सहसचिव हो। ठिक छ। यो सहसचिव के हुन्छ भने सदस्य सचिवको रूपमा चाहिँ हुँदो रहेछ। कति सदस्य भने बित्तिकै हेर्नुहोस् त, यो पनि के हो भन्नुहुन्छ भने 18 सदस्य चाहिँ सङ्ख्या हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। फेरि तपाईँलाई भन्दैछु, फेरि तपाईँलाई मैले के भनिहालेँ, निर्देशक समितिको अध्यक्ष मन्त्री हुन्छ, सदस्य सचिव कृषि व्यवसाय तथा प्रवर्धन चाहिँ महाशाखाको चाहिँ प्रमुख हुँदो रहेछ। कति सदस्य? 18 सदस्य हो भने समन्वय गर्ने, राष्ट्रिय समन्वय भन्छौँ नि, सबैसँग समन्वय गर्ने भन्छौँ नि त, सबैसँग के हो भन्नुहुन्छ भने समन्वय गर्नको लागि चाहिँ हामीसँग राष्ट्रिय समन्वय समिति हुन्छ। त्यो समन्वय समितिको अध्यक्ष को हुन्छ? कृषि सचिव हुन्छ। सदस्य सचिव को हुन्छ? एआइटिसी अथवा कृषि सूचना तथा प्रशिक्षण केन्द्र प्रमुख हुन्छ। कति सदस्य? 18 सदस्य सङ्ख्या हुन्छ भन्ने कुरा बिर्सिनु भएन। अब यो समिति कहाँ हुन्छ? यो समिति कहाँ हुन्छ त भन्नुहुन्छ भने फेरि प्रदेशमा पनि हुन्छ र स्थानीय तह पनि हुन्छ, जहाँ पनि हुन्छ क्या, बास ठिक छ। हामीसँग के हुँदो रहेछ? केन्द्रमा दुईटा समिति हुँदो रहेछ, एउटा कृषि मन्त्री अध्यक्ष, अर्को कृषि सचिव अध्यक्ष। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने प्रदेशमा के हुन्छ? फेरि प्रदेशमा के हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँलाई दिन सक्छ है, तपाईँलाई प्रदेशमा किसान सूचीकरण व्यवस्थापन हेर्नुहोस् त समन्वय समितिको चाहिँ अध्यक्ष को हुन्छ भन्ने बित्तिकै त्यति बेला को हुन्छ भन्नुहुन्छ भने प्रदेशको कृषि मन्त्री। हेर्नुहोस् त, प्रदेशको कृषि मन्त्री, हेर्नुहोस् त, प्रदेशको कृषि मन्त्री चाहिँ के हुँदो रहेछ त भन्नुहुन्छ भने यसको चाहिँ अनि तपाईँलाई अध्यक्ष प्रादेशिक चाहिँ हेर्नुहोस् त किसान सूचीकरण, प्रादेशिक किसान सूचीकरण व्यवस्थापन समन्वय समिति अध्यक्ष को हुन्छ? मन्त्री। यसरी भन्ने कुरा बिर्सिनु भएन। अर्को स्थानीय तहमा चाहिँ को हुन्छ भनेर बित्तिकै हेर्नुहोस् है, स्थानीय तहमा चाहिँ को हुन्छ भनेर बित्तिकै हेर्नुहोस् त, स्थानीय तहमा चाहिँ गाउँपालिका अथवा नगरपालिकाको प्रमुख के अरे उपप्रमुख अथवा उपाध्यक्ष। गाउँपालिकामा के हुन्छ? उपाध्यक्ष हुन्छ। नगरपालिकामा के हुन्छ? उपप्रमुख हुन्छ। बास ठिक छ। त्यो भएर चाहिँ स्थानीय तहमा चाहिँ उपप्रमुख हुन्छ अथवा उपाध्यक्ष हुन्छ र प्रदेशमा मन्त्री हुन्छ भन्ने कुरा बिर्सिनु भएन है।
अब यही लेखिदिएको छु, 77 खारेज भएर 2081 जारी भएको भनेर यही तपाईँलाई लेखेको छु। यो तरिकाले साथीले बुझ्नु होला। एउटा चाहिँ हामीले राष्ट्रपतिको कुरा गऱ्यौँ र अर्को हामीले चाहिँ हेर्नुहोस् त, अर्को हामीले किसान सूचीको कुरा गऱ्यौँ र अर्को हामीले चाहिँ अगुवा कृषकको कुरा गऱ्यौँ। यो तरिकाले साथीले चाहिँ बुझिदिनु पर्यो है त। अब अर्को हेर्नुहोस् त, अब अर्को हामीसँग के छ भन्नुहुन्छ भने कृषि प्राविधिक कार्य समूह कार्यान्वयन कार्यविधि 2081 भनेको छ नि, यसलाई पनि एकदम साथीले हेर्नुहोस्, बास ठिक छ। मैले तपाईँलाई भनेको छु साथीहरू, हामी कन्टेन्ट मात्र कुरा गरिरहेको छैनौँ, इक्जाममा सोध्ने र सोध्ने सक्ने सम्भावित कुराहरू पनि हामीले चाहिँ गरेका छौँ, बास ठिक छ। हामीले इक्जाममा मात्रै सोध्थ्यौँ भने हामीले यत्र चाहिँ कन्टेन्ट भन्दा हामीले आउट कुराहरू पढ्नै पर्दैन, हामीले आउट कुराहरू चाहिँ पढ्नै पर्दैन, बास ठिक छ। त्यसकारण के गरिदिनु पर्यो भने कन्टेन्टमा छैन भनेर यहाँले चाहिँ सुख पाउनु पर्दैन भन्ने कुरा चाहिँ यो तरिकाले साथीले चाहिँ बुझिदिनु पर्यो है त। ल ठिक छ। अब सामान्य तरिकाले सोध्छ, गाह्रो तरिका तपाईँले केही पनि दिँदैन। 81 कहिले 81, सिधा सिधा छ 81, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब हामीसँग यो कार्यविधि जारी भएको एक वर्षै भएको छैन क्या, बल्ल चैतको 22 गते के हुन्छ, एक वर्ष हुन्छ। कहिले हुन्छ? चैतको 22 गते एक वर्ष हुन्छ। तपाईँलाई कृषि प्राविधिक कार्य समूह सञ्चालन के अरे कार्य समूह कार्यान्वयन कार्यविधि कहिले जारी गर्नु सोध्छ, 81 चैत्र चाहिँ 22 गते भन्ने कुरा चाहिँ बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब यसमा पनि के छ भन्नुहुन्छ भने समितिहरू छ क्या। हेर्नुहोस् त, यसमा पनि के छ हामीसँग समितिहरू छ, बास ठिक छ। अब यो समितिमा के गर्छ त भन्नुहुन्छ भने जहाँ जहाँ हामीले पढेका छौँ नि कृषि प्रसार अनुसन्धान शिक्षाको महत्त्व भनेका छौँ नि, लेख्दै गर्दाखेरि यो टपिक त्यहाँ हालिदिने हो नि, यो टपिक यहाँ हालिदिने हो नि। हेर्नुहोस् त, तपाईँलाई के भन्न सोधेको छ भने कृषि प्रसार, कृषि अनुसन्धान र कृषि शिक्षाको एकअर्कामा अन्तर सम्बन्ध कस्तो छ भनेर यो अन्तर सम्बन्ध बारेमा लेख्नुहोस् भनेर पनि तपाईँलाई के भन्न दिएको छ त भन्नुहुन्छ भने रिटर्नमा सोधेको क्वेसन हो। त्यति बेला के गर्नुपर्ने छ भने यो बुँदालाई पनि चटलक्क कपी गरेर चाहिँ उता कपी पेस्ट गर्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला। अब हेरौँ त, अब अर्को हामीसँग के छ भन्नुहुन्छ भने प्रदेशमा के अरे सरी हेर्नुहोस् त, प्रदेशमा हामीसँग के छ भन्नुहुन्छ भने साथीले ख्याल गर्नुहोला, प्रदेशमा हामीसँग कृषि अनुसन्धान छ, प्रसार छ र शिक्षा छ, वास्तविक छ। तिनटाको के छ भन्नुहुन्छ भने एउटा त्यो तिनटालाई कम्बाइन गरेर चाहिँ एउटा निर्देशक समिति बनाएको छ, वास्तविक छ। यो निर्देशक समितिको ख्याल गर्नुहोस् है, यो निर्देशक समितिको अध्यक्ष को हुन्छ भने बित्तिकै मन्त्रालयको सचिव। हेर्नुहोस् त, प्रादेशिक मन्त्रालय हो है, प्रादेशिक हेर्नुहोस् त, प्रादेशिक मन्त्रालयको हेर्नुहोस् त, प्रादेशिक मन्त्रालयको के हुन्छ त भन्नुहुन्छ भने सचिव हुन्छ। हेर्नुहोस् त, सरी प्रादेशिक मन्त्रालयको सचिव चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने कृषि प्रसार, कृषि अनुसन्धान र कृषि शिक्षा चाहिँ अनि निर्देशक समिति हुन्छ। यो निर्देशक समितिको अध्यक्ष चाहिँ यो हुँदो रहेछ भन्न खोजेको है त। सदस्य चाहिँ को हुन्छ भनेर हेर्नुहोस् त, योजना तथा अनुगमन महाशाखाका प्रमुख हुन्छ। योजना तथा अनुगमन महाशाखाको प्रमुख चाहिँ के हुन्छ त भन्नुहुन्छ भने सदस्य चाहिँ कति सदस्य कमिटी भनेर हेर्नुहोस् त, 10 सदस्य, कति 10 सदस्य कमिटी हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला। अब अर्को हेरौँ है त, अब अर्को हामीसँग के छ भन्नुहुन्छ भने अब हामीले प्रदेशको पनि सकायौँ, प्रदेश पनि हामी सकायौँ। अब प्रदेशभन्दा माथि के छ? राष्ट्र छ। हेर्नुहोस् त, राष्ट्रिय चाहियो नि त, अथवा केन्द्रीय चाहियो नि त, वास्तविक छ। यही भन्न खोज्या हो। राष्ट्रिय कृषि प्राविधिक हेर्नुहोस् त, कार्य समूह अध्यक्ष को हुन्छ? मन्त्रालय सचिव। प्रदेशमा पनि मन्त्रालय सचिव हो भने के भयो? यहाँ पनि त मन्त्रालय सचिव होला नि त, यहाँ पनि त मन्त्रालय सचिव होला नि त, हो यही भन्न खोज्या। हेर्नुहोस् त, अब तपाईँलाई के भन्न दिन्छ, अब तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने अनि राष्ट्रिय कृषि प्राविधिक कार्य समूह अध्यक्ष नेपाल कृषि मन्त्रालय सचिव हुन्छ भने सदस्य सचिव नेपाल अनुसन्धान परिषद, नेपाल कृषि अनुसन्धान परिषद नार्क भन्ने यहाँलाई थाहा छ। र त्यसपछि हेर्नुहोस् त, अनि यसको सचिवालय कहाँ हुन्छ, कहाँ हुन्छ यसको सचिवालय कहाँ हुन्छ भन्दा नार्कम रहेछ भन्ने कुरा चाहिँ बुझिदिनु होला। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अनि यो जुन छ नि, अब अगाडि हामीले के भनेका छौँ त भन्नुहुन्छ भने हेर्नुहोस् त, अगाडि कृषि प्राविधिक कार्य समूहको अध्यक्ष भनेका छौँ, कार्य समूह अध्यक्ष भनेका छौँ। अब हामीसँग निर्देश समिति बुझ्नु भएको छ नि, ठिक छ। निर्देशक समिति अध्यक्ष को हुन्छ भने बित्तिकै मन्त्रालय सचिवै हुन्छ। हेर्नुहोस् त, को हुन्छ हेर्नुहोस् त, अनि समितिको चाहिँ तपाईँलाई कहिलेकाहीँ दिन सक्छ क्या, राष्ट्रिय कृषि प्राविधिक कार्यशाला समूहको भन्न दिन सक्छ, अथवा तपाईँलाई के भन्न दिन सक्छ भने कृषि अनुसार प्रसार शिक्षा निर्देश समिति अध्यक्ष को हुन सक्छ भन्ने बित्तिकै मन्त्रालयको सचिव हुन्छ। को हुन्छ? मन्त्रालयको सचिव। यसरी अब यो मन्त्रालयको सचिव सँगसँगै अब हेरौँ है, मन्त्रालयको सचिव सँगसँगै के हो भन्छ भने सदस्य चाहिँ को हुन्छ भन्ने बित्तिकै यो चिज हुन्छ। हामीले के भनेका छौँ त भन्छ भने नार्कमा चाहिँ के हुन्छ भने एउटा चाहिँ के हुन्छ भन्नुहुन्छ भने एक्जिक्युटिभ डिरेक्टर हुन्छ, अथवा नार्को हामीले कार्यकारी निर्देशक भन्छौँ नि, कार्यकारी निर्देशक हुन्छ एउटा, र अर्को हामीसँग पाँचवटा के हुन्छ भने निर्देशक हुन्छ, वास्तविक छ। त्यो पाँचवटा निर्देशक मध्येमा एउटा निर्देशक यहाँ के भन्यो, कृषि अनुसन्धान परिषदको हेर्नुहोस् त, योजना तथा समन्वय निर्देशक, योजना तथा समूह निर्देशक चाहिँ हुन्छ। कति सदस्य भन्ने बित्तिकै 16 सदस्य समिति कति हो, 16 सदस्य चाहिँ समिति हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला है। अर्को हेर्नुहोस् त, कृषि अनुसन्धान प्रसार समन्वय समिति अध्यक्ष नेपाल कृषि अनुसन्धान परिषदको यसले समन्वय गर्नको लागि चाहिँ अनि नार्कको चाहिँ इडी चाहिँ हुँदो रहेछ भने सदस्य सचिव परिषदको योजना यो हुँदो रहेछ। कति सदस्य? 12 सदस्य कमिटी हुन्छ भन्ने कुरा चाहिँ यो तरिकाले साथीले चाहिँ बुझौँ है। अब हेर्नुहोस्, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने यसका सिद्धान्त यसले के भनेको छ त भन्नुहुन्छ भने 7वटा सिद्धान्तहरू। यसले कतिवटा सिद्धान्तलाई प्राथमिकता अथवा यसका कतिवटा सिद्धान्त, 7वटा सिद्धान्त, कतिवटा 7वटा सिद्धान्त छ भन्ने कुरा चाहिँ बुझ्नु होला। यो 7वटा मध्येमा एउटा के छ? कार्य विभाजन। सबैलाई के हो भन्छ भने समान तरिकाले कार्य विभाजन गर्ने एउटा सिद्धान्त यो। र अर्को तपाईँलाई के भन्छ? कार्य समन्वयको सिद्धान्त, एक अर्कामा समन्वय गर्ने। हामीले अनुसन्धान प्रसार शिक्षा भन्यौँ नि, एक अर्कामा समन्वय गरेर अगाडि बढ्ने, यो भने कार्य समन्वयको सिद्धान्त। यसरी अन्तर सम्बन्धको सिद्धान्त, एक अर्कामा अन्तर सम्बन्धी हुनुपर्छ भनेर भनेको। अर्को पृष्ठपोषण सिद्धान्त, केही कुराहरू चाहिँ फिडब्याक हेर्नुहोस् त, अर्काले अर्को फिडब्याक, अर्काले अर्को, जस्तै प्रसारले चाहिँ यसको फिडब्याक दिनु पर्यो, अर्को शिक्षाले अर्को फिडब्याक, यो फिडब्याकको बारेमा भन्न खोजेको। अर्को निरन्तरता हेर्नुहोस् त, यो तिनवटा बिच चाहिँ सम्बन्धहरू निरन्तरमा चाहिँ अगाडि बढ्नु पर्यो भन्न खोजेको हो। अर्को सुधारको सिद्धान्त, केही कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्ने भनेको हो। अर्को संस्थागत बाहुल्यताको सिद्धान्त भनेको हरेक कुराहरू संस्थागत रूपमा चाहिँ अगाडि बढ्नुपर्ने छ भनेर यसले भनेको कतिवटा सिद्धान्त भन्ने बित्तिकै 7वटा सिद्धान्त भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ बुझ्नु होला है। यसमा केही छ भने यहाँले आफ्नो क्वेसन मलाई मजासँग राख्न सक्नुहुन्छ, केही छ भने यहाँले सोध्न सक्नुहुन्छ। 1 मिनट टाइम तपाईँलाई दिन्छु। केही छ भन्नुहोस् त, केही छ भन्नुहोस् त, सोध्नुपर्ने केही छ?